हेलो साथीहरू, नमस्ते सबैजनालाई। यो बिहानीको समयमा अनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। अनि आजको दिन म घरमै छु। अनि एकजना गाडीवाला साउजीले अनि एकजना गुरुले मेरो गाडी चाहिँ ल्याइदिनुपर्छ है आज तिरामतिर भन्नुभएको छ। अनि यस्तो काम नपाएको बेला बसेको बेला हिजो पनि गयो, आज पनि काम मिलेको छ। सायद म आज तिरामतिर जान्छु होला। तिरामतिर गयो भने भिडियोहरू म हाल्ने नै छु। अनि यो बिहानीको सुरुवात मेरो यसरी भएको छ। फुल नाइट गाडी चलाएको, अलिक थकाइ पनि लागेको थियो, अलि अबेरसम्म सुत्यो, अहिले उठेको छ। अहिले बिहानको मौसम यस्तो छ, घाम लागिरहेछ। हाम्रो यहाँनिर घर नजिकै रुख भएको कारणले गर्दा चराहरू आएर कराउने तिनी गर्ने गरिरहन्छ। चराको आवाजहरू साह्रै मिठो लाग्छ। गाउँतिर चाहिँ बसेको मान्छे भएर होला, प्रकृतिसँग रमाएको मान्छे भएर पनि होला, घरको नजिकहरूमा रुखहरू हुन आवश्यक रहेछ। अक्सिजनको साथसाथै गर्मीको बेला छाया पनि दिने अनि चराहरू आएर कराउने कति मिठो बिहान बिहान राम्रो आवाजहरू सुनिन्छ अनि के राम्रो लाग्छ, खुसी लाग्छ। अब भने म साथीहरू अब घरको कामतिर लाग्छु होला। मेसी छ, सानो छ किचन रुम, काम चाहिँ गर्नुपर्छ। ल साथीहरू, म आजको मेरो खानामा यो हुन्छ, एउटा यो हुन्छ अनि एउटा दाल हुन्छ। हुन्छ साथीहरू, म अब खानासाना बनाउँछु अनि खाएर काममा लाग्नुपर्ने हुन्छ। गइयो भने तपाईँहरूलाई अवश्य त्यतातिरको भिडियो राख्नेछु, समावेश गर्नेछु। हेर्दै जानुहोला, हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला, ताकि यस्तै धेरै भिडियोहरू म तपाईँहरूमाझ प्रस्तुत गर्न सकूँ। फाइनली साथीहरू, म चाहिँ खाना खाने तयारी खाँदैछु। आजको खाना यही हो। खानासाना पनि बनाइसकेँ। अब खानासाना खाएर अनि अब जाने हो काममा, अब जाने हो तिराम जाने हो। त्यतातिर आज वाइफाई छैन गाउँतिर, त्यसले गर्दा म आजको भ्लग सायद म भ्याएँ भने अरङखोला भन्ने चाहिँ तपाईँको त्यहाँ गएर होटलमा वाइफाई छ, त्यहाँ भ्यायो भने त्यहाँ चाहिँ अपलोड गरेर छोड्छु, तपाईँहरू हेर्नुहोला। यदि भएन भने आजको यो भ्लग चाहिँ भिडियो भोलि आउँछ, अनि हेर्दै गर्नुहोला। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि त्यही भन्दै म चाहिँ फेरि खाना सुरु गर्छु। तपाईँहरूले पनि खानुभयो के आज? अनि यस्तै छ दैनिकी जीवन। हुन्छ, म खान्छु है साथीहरू, त्यो काममा जान ढिला हुन्छ। लु त साथीहरू, काममा जान लाग्यो। अब टिकुरी गएर टिकुरीबाट बस लिएर फेरि जुम्री आउनु पर्दछ। जुम्रीबाट फेरि बस लगेर चक्कै अरङखोला हुँदै तिराम जाने हो। ल लाग्यो, गर्मी निकै छ, बाटो बन्दैछ हाम्रो यतातिर। यस्तो विकास चाहिँ हुँदैछ, तत्कालै पिच हुने भनेर भनिरहेको छ। हेरौँ कहिलेसम्म हुन्छ। यस्तै हो साथीहरू, गर्मी निकै छ। साथीहरू, एकजना गाडी भेट्यो, चिनेको साथी, त्योसँग बसेर तेल हाल्न आउने रहेछ पुण्यखोला पेट्रोल पम्पमा। त्यो साथीसँग आइयो साउको साहुको घर गाडी भएको ठाउँ चाहिँ टिकुरी हो। टिकुरी जान पर्ने, यहाँसम्म त आयो, यहाँबाट हिँड्दै जान लागिरहेको छु। खानपिन जाने बाटो। एउटा यहाँ चाहिँ एउटा learning heaven and research school भन्ने छ, पुणे खोलामा छ। यो पनि केही समय ऊ त्यहाँ माथि छ त्यसको घर बिल्डिङ। यहाँ छानो मात्रै देखिरहेको छ, रातो छानो। यो बोर्डिङ निकै नाम चलेको बोर्डिङ हो। अनि पहिले पहिले त्यो कालिका बोर्डिङ अघि नै मैले तपाईँहरूलाई देखाएको थिएँ, त्यो के अरे छोटो क्लिप राखेको थिएँ, त्यो क्लिपमा हेर्नुभयो होला। त्यो स्कुल पनि प्युठानको पहिले निकै एकदमै चलेको स्कुल हो। अहिले चाहिँ तपाईँको अहिले पनि राम्रै चलिरहेको छ। त्यति बेलाको त्यो नामले गर्दा, ब्रान्डले गर्दा अहिले पनि चलिरहेको छ। धेरै बोर्डिङहरू खुलिरहेछन्। बोर्डिङहरू खुल्नु आफैमा एउटा राम्रो पनि हो, एउटा कम्पिटिसन हुनु शिक्षामा। तर धेरै जसो बोर्डिङहरूले फेरि आजकल व्यापार जस्तो बिजनेस जस्तो पनि गरिराख्नु भएको छ। त्यो अलिक ठिक होइन होला जस्तो पनि लाग्छ। पहिले पहिले कालिका बोर्डिङमा मलाई अहिले थाहा छ, हाम्रो एकजना भान्जा चाहिँ हुनुहुन्थ्यो, उहाँले कालिका बोर्डिङमा पढ्नुहुन्थ्यो। पहिले पहिले एकदमै राम्रो स्ट्रिक्ट थियो। बाहिरतिर सरहरूसँग भेट्दा तिनी गर्दा पनि तपाईँको के अरे अङ्ग्रेजीमा कुरा गर्नुपर्ने सरहरूसँग, स्कुलमा गयो भने इङ्ग्लिसमा कुरा गर्नुपर्ने, एकदमै राम्रो। त्यति बेलाको त्यो नामले गर्दा नि कालिका बोर्डिङ अहिले चलिरहेको छ। अन्त बागदुलाको भ्याली बोर्डिङ चौक त्यो अहिले चाहिँ धेरै छन्, तर त्यस्तो चाहिँ छैन होला जस्तो छ। किनभने हाम्रो छोरीहरू छोराहरूले नि कालिका बोर्डिङबाटै एसएलसी गर्यो। त्यति बेला त्यस्तो थिएन, त्यति बेला त इङ्ग्लिस बोल्नै पर्ने। जहाँसम्म लाग्छ अहिलेको धेरै ठाउँ अहिलेको जमानामा इङ्ग्लिस पनि एकदमै चाहिने हो। अनि म विदेशतिर बस्दै गर्दा फिलिपिन, इन्डोनेसियनहरू साथीहरू थुप्रो थुप्रो हुनुहुन्थ्यो। अनि उहाँहरूको तुलना र हाम्रो तुलनामा धेरै आकाश पाताल नै फरक थियो। किनभने उहाँहरूको एकदम इङ्ग्लिस राम्रो थियो, उहाँहरूको पढाइ गरेर अफिसहरूमा काम हुने गर्दथ्यो भने हामी बाहिर काम गर्नुपर्ने हुन्थ्यो। अनि र पढाइ एउटा शिक्षाले गर्दा पनि मान्छेलाई तपाईँको चाहिँ कति फरक के भन्दा पार्ने रहेछ भन्ने कुरा त्यति बेला चाहिँ बुझ्यो। अहिले विश्वमा धेरै जसो ठाउँमा गयो भने केही भाषा नजाने इङ्ग्लिस एकदमै जसले पनि बुझ्ने चल्ने भाषा हो। त्यसपछि हिन्दी, अनि त्यसले गर्दा इङ्ग्लिस राम्रो भयो भने मलाई लाग्छ धेरै ठाउँहरूमा त्यो चल्ने भएको कारणले गर्दा म्याक्सिमम् भनौँ, सबै ठाउँ नभनौँ, म्याक्सिमम् ठाउँहरूमा त्यो चल्ने कारणले गर्दा इङ्ग्लिस राम्रो भएको मान्छेको जबहरूमा राम्रो मिल्छ विदेशीको लागि पनि भनेर इङ्ग्लिस बोर्डिङ पढाइ। नेपाली स्कुलहरूमा पनि धेरै त्यस्तो ऊहरू आइरहेको छ, इङ्ग्लिस मिडियमहरू खोलिराख्नु भएको छ। त्यो राम्रो पक्ष नै हो, त्यो हुनु पनि पर्छ। त्यसलाई अझ सुधार्दै अझ राम्रो हुँदै गयो भने अझ राम्रो होला। हुँदैछ देशमा, नभएको होइन, हुँदैछ, देश विकास हुँदैछ तल्लो फाँटतिर। ल साथीहरू, म पनि अब आइपुग्नु लागिसकेँ। ल फाइनल साथीहरू आइपुग्यो। आजको मेरो बसन्ती मैले लगेर जानुपर्ने गाडी यही हो। आज दिराम जानुपर्ने यही गाडी लगेर जाने हो। ल साथीहरू लाग्यो। साथीहरू आज हिजो कोलबाङ आइयो दिराम, अनि यहाँ गाडी हाम्रो त्यहीँ छ। यताबाट फेरि आज 9 बजी छुट्ने कुरा हुन्छ। अनि हिजो भिडियो हाल्न पाइएन, आज सँगसँगै हिजो र आजको आज सँगसँगै तपाईँले हेर्दै हुनुहुन्छ। त्यस्तै समय र परिस्थिति त्यस्तै भयो। यहाँ चाहिँ पानीको लास्टै समस्या छ यो गाउँमा। यस्तो सिमेन्टको ट्याङ्की बनाएको छ तर पानी छैन। त्यहाँ पनि एउटा सिमेन्टको ट्याङ्की बनाउनु भएको छ तर पानी छैन यहाँ। पानीको धेरै दुःख छ यो तिरामको गोलबाङ भन्ने ठाउँमा। अनि म पनि बिहान बिहान उठ्यो, अलि अबेरसम्म सुत्यो, उठेर नि छिटै उठेर नि काम हुँदैन, त्यही भएर 9 बजे हिँड्ने हो, सहजै टाइम भनेर उ गरिरहेको छु। उठेर मुख सुक धोइयो। त्यहाँ पारीको गाउँ चाहिँ डाँडा मौरी छेडा भन्ने हो। त्यो त पारी तलको पारीको मौरी छेडा डाँडा खाला हुँदै माथि तपाईँको यो चाहिँ बङ्गलाचुली। यहाँबाट चाहिँ एउटा खासै देखिँदैन, खासै केही संरचनाहरू देखिन्न। यहीँ पर्छ माथि बङ्गलाचुली। दाङको मान्छे धेरै घुम्न आउँछन्। ठुला ठुला तपाईँको चौरहरू पनि छ। ल साथीहरू, म गोलबाङ भन्ने ठाउँमा, तिरामको गोलबाङ भन्ने ठाउँमा चाहिँ आएर बसेको हो। माथि यस गोलबाङको बोर्डको सिधै माथि बङ्गलाचुली, जहाँ मान्छेहरू घुम्न आउँछन् धेरै। अनि तल यस्तो छ नि, हो पारीको त्यो लगभग लगभग दाङ र प्युठानको सिमाना भनेपछि त्यो पारीको डाँडाको परतिर अलि पल्तिर धेरै टाढा पर्दैन, लगभग 2 मिनट जति पनि पर्दैन होला गाडीमा। त्यो पारीको डाँडाको लास्ट डाँडाको पल्लोपट्टि दाङ हो, मुर्कुटी। यहाँ चाहिँ पारी पाङबाङ भन्ने अलि यो घामको उसले गर्दा खासै राम्रो आएको छैन। हो यो चाहिँ तपाईँको पाङबाङ हो, पाङबाङ भन्ने ठाउँ यो तिराम गोलबाङको ठ्याक्कै के भने पाल्लोपट्टि पर्छ। अनि यहाँ चाहिँ तलतिर एकदमै राम्रो धानहरू खेती हुन्छ। भोलिपर्सि पानी बर्सातको टाइममा एकदमै राम्रो धान खेती गर्नुहुन्छ। पछि के भन्छ पानी आयो भने हुन्छ। यो यतातिर खोल्सातिरबाट माथिबाट पानीको मूलहरू फुट्यो भने त्यहाँ पारितिर खेतहरू छ। यो सबै बर्खामा मात्रै, अलि पछि मूल फुट्यो भने मात्रै खेतहरू लगाउनुहुन्छ। अनि त्यस्तै हो साथीहरू, हिजो भिडियो हाल्ने एकदमै इच्छा थियो, तपाईँहरूलाई हिजो नै अपलोड गर्ने इच्छा थियो तपाईँहरूको लागि, तर सकेन, माफ गर्नुहोला। अनि आज यो भिडियो चाहिँ आज आउनेछ, हेरेर इन्जोय गर्नुहोला अनि लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। अनि यसको आवाजमा चाहिँ अलि कम सुनिरहेको होला, एडजस्ट गरेर हेरिदिनु होला। म भविष्यमा यसको निम्ति पनि म सुधार गर्नेछु भन्दै तपाईँहरूलाई अब म रातापानीको गाउँ चाहिँ देखाउनेछु। यो माथितिरको यो डाँडानिर गएर म तपाईँलाई रातापानी गाउँ देखाउनेछु। यस्तो छ साथीहरू, तपाईँहरूलाई टपमा यस्तो गएर म देखाउनेछु। ए यहाँ ढुङ्गा बिझेको रहेछ चप्पल। यस्तो रहेको छ यहाँको गोलबाङ, तिरामको गोलबाङ भन्ने गाउँ यस्तो छ। यतातिर पिच बाटो छ, यतातिर त्यो बाटोले गर्दा, त्यो डाँडोले गर्दा केही पनि देखिन्न गाउँहरू। सानो सानो गाउँ छ यतातिर। यो चाहिँ घोराइ जाने बाटो हो साथीहरू। यहाँबाट चाहिँ घोराइ गयो भने 2 घन्टामा पुगिन्छ भने तल भालुवाङ हुँदै गयो भने धेरै टाइम लाग्छ। यो एकदम सर्टकट बाटो छ। यसले गर्दा घोराइ जाने मान्छेहरू बाइकहरू गाडीहरूमा यो बाटो जान्छ। सानो कारहरू चाहिँ अलि गाह्रो हुन्छ, परतिर टिप्परले बिगारेको छ।
ऊ पारि सायद देख्नु होला, पारि लास्टको सेतो सेतो डाँडा, त्यहाँनिर एउटा टिप्परले चुनढुङ्गाहरू बोकिरहेको हुन्छ। त्यो बाटो बिगारेको छ। अरू बाइक र अग्ला गाडीहरूलाई चाहिँ कुनै टेन्सन छैन, यहाँबाट सर्टकट छ घोराइतिर जानुको लागि। त्यो पारीको घामले खासै राम्रोसँग देखेन। पारीको तिराम हो, मेन तिराम हो त, यसलाई पनि तिरामै भन्छ, तर यो गोलाबाङ हो, तिरामको नजिकै गोलाबाङ हो। अनि यतातिर चाहिँ मौसम अलिक क्लियर नभएको कारणले पनि होला खासै राम्रोसँग क्लियर देखिरहेको छैन। म तपाईँहरूलाई देखाउँछु यहाँको यस्तो छ। पहिले पहिले चाहिँ यस्तो बरपिपलहरू धेरै लगाउने चलन थियो। अनि यो राम्रो पक्ष पनि लाग्यो मलाई पहिले पहिलेको बुढापाकाहरूले, ताकि यहाँ गर्मीको बेला पहिला धेरै हिँड्ने चलन थियो। अहिले बाइकहरू गाउँ गाउँमा बाटो पुग्यो, यस्तो चौतारीहरूमा बस्ने, हावाहरू शीतल हावाहरू खाने त्यस्तो थियो। अहिले अब यिनी सबै मासिँदै जान लागे। पानीको ट्याङ्की त यहाँ पनि बनाएको रहेछ, यत्तिकै बनाएर छोडेको रहेछ। पर दुइटा देखिहाल्नुभयो, यहाँ पनि बनाएको रहेछ बनाउनु त, यहाँ पनि यत्तिकै छोडेको। अनि नेपालको पैसा त्यस्तै गइरहेको छ। खेर एउटै कुराले अलि राम्रोसँग व्यवस्थित तरिकाले बनाए त हुने थियो राम्रोसँग। यस्तै छ नेपालमा। नेपालमा चाहिँ त्यहीँ पारि ऊ पारि देख्नु त्यो रातो रातो उ गरिरहेको छ त्यहाँ पारि, त्यहाँनिर ट्याङ्की बनाएको छ, यहाँनिर बनाएको छ, अहिले पर बनाएको छ। यहाँबाट अझै रातो पानी गाउँ त्यति राम्रोसँग देखिने रहन्छ क्या, अलि देखिने रहेछ रातो पानी गाउँ। त्यही हो साथीहरू, रातो पानी गाउँ। रातो पानी तल यो डाँडोले छेक्ने रहेछ। उयो पारि रातो पानी मर्काबाङ भन्ने त्यही नै हो। यतातिर हो साथीहरू, माथिको मर्काबाङ भइहाल्यो, यहाँ तलतिर रातो पानी भन्छ। उयो पारि यो निलो तिनका छानाहरू यो भगेको।
ल साथीहरू, अब तिराम कोलबाङदेखि चाहिँ हिँड्यो, 9 बजे त्यहाँबाट हिँड्नुपर्छ। अनि नम्बरको गाडी, अनि तपाईँको भिडियोहरू अहिले राम्रोसँग बनाउन पाएन। अनि अहिले अब तिराम आइपुगिसक्यो। हो, त्यहाँनिर बोर्डमा चाहिँ हेर्नु भने तिराम भनेर लेखेको हेर्न सक्नुहुन्छ झुलुक्क हो यहाँनिर। अनि अब तिराम आइसक्यो। अनि अब चाहिँ भिडियो गाडी चलाउँदै गर्दा भिडियो बनाउन पनि अलिक गाह्रो हुने, त्यही भएर खासै राम्रोसँग बनाउन सकेन साथीहरू। अब अरूको काम गर्नु त्यो त नम्बर हुन्छ, मान्छे हुन्छ, अब हिँड्दै गर्दा रोकेर बिस्तारै आफू बनाउन मिल्दैन। नम्बर गाडी मान्छेहरू दुनियाँ हुन्छन्, ढिलो भयो भन्छन् कि के भन्छ, त्यसले गर्दा अहिले राम्रोसँग भिडियो बनाउन सकेन। मौसमको कारणले अहिले मौसम क्लियर थिएन, त्यसले गर्दा टाढा टाढा भ्यूहरू राम्रो नआउने, त्यही भएर पनि मैले बनाएन। आउँदो समयमा चाहिँ कोसिस गर्नेछु। त्यो छोटो बाटोको क्लिप मात्र राखेको तपाईँहरूलाई। अनि यसरी म तिरामबाट घर आइसकेको छु। ल साथीहरू, बाई है।